आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजन। दर्शक महानुभावहरू, यो देशमा जब केपी ओलीको सरकार बनिसकेपछि निकै नै उथलपुथल साथै विवाद नै विवाद भएको छ भने अहिले म्याद सकिनु 4 महिना रहेको थियो, जबकि कुलमान घिसिङको कार्यकारी निर्देशक हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका। उहाँको म्याद सकिनु 4 महिना अगाडि नै हिजो बसेको मन्त्री परिषद बैठकले नै उनलाई निष्कासन गरिसकेको छ, उनको पद खारेज गरिसकेको छ भने अहिले देश तथा विदेशमा एक प्रकारको आन्दोलन भइरहेको छ, समर्थन भइरहेको छ। आज हामी यसै सेरोफेरोमा सिधा प्रश्न गर्न लागिरहेका छौँ। स्वतन्त्र नागरिक समाज धरानका एक प्रखर युवा हुनुहुन्छ, समीर तामाङ हुनुहुन्छ। समीर सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ।
कुलमानलाई त अहिले हटाइसकेको अवस्था छ।
हो,
अब सरकारले भन्छ कुलमानलाई हटाए पनि, कुलमानलाई नहटाए पनि हामीलाई काम गर्ने मान्छे भए पुग्छ भनेर पनि धेरैले आफ्नो आफ्नो विचारहरू राख्नु।
होइन, आज राति तपाईँको 7-8 बजेतिर त्यो खबरहरू सामाजिक सञ्जालमा आउन थाल्यो होइन। अगाडिसम्म हाम्रो चाहिँ नि नेपालका तपाईँको अहिले नेपाल सरकारका प्रवक्ताज्यूले चाहिँ भन्दै हुनुहुन्थ्यो कि हामीले त्यस्तो निर्णय गरेका छैनौँ भन्दै त्यहाँनिर मिडियामा सुनिरहेको थिएँ। तर के चाहिँ भएछ भन्दाखेरि तपाईँको चाहिँ नि तीन प्रकारका होइन, त्यहाँ के देख्यो भन्दाखेरि तपाईँको तिनवटा शीर्ष नेताहरू बसेर के के नै गर्यो होला, के नै गर्यो होला भनेर चाहिँ नि हामीले सोचिरहेको थियौँ। अन्तगत गएर निर्णय त त्यस्तो आएको देखियो। त्यो आइसकेपछि बडो अचम्म पनि लाग्यो है। कसले भने जस्तो भने तपाईँको स्याल के अरे बाघ पनि कराउनु बाख्रा पनि हराउनु भन्ने जस्तो लास्टमा गएर चाहिँ मिडियाबाट त्यसरी सुनियो।
तर ती नेताहरूले त भनिरहेका छन्, अहिले विभिन्न मन्त्रीहरूले भनिरहेका छन् कुलमानले त केही पनि काम गरेका छैनन् भनिरहेको छ।
हो, त्यो त भन्दैछु त। अब यिनीहरूलाई त के गरे जस्तो लाग्छ? यिनीहरूलाई 18-18 घन्टा लोड सेडिङ राख्नुपर्ने हो नि त काम गर्नलाई त, किनभने त उनीहरूलाई त त्यो राखेर त कमिसन दिनुपर्ने थियो। अब उनीहरूको लागि त यो केही पनि गरेन, तर जनताको लागि त यो सर्वैसर्व हो। किनभने हामी त 18 घन्टा लोड सेडिङ बसेर जनताले चाहिँ नि मार खेपेको हामी जनताको लागि त तपाईँको चाहिँ नि धेरै गरेको, तर उनीहरूको लागि जसले चाहिँ भ्रष्टाचार गर्छ, तपाईँको चाहिँ सुशासन भन्ने चिज उनीहरूको तपाईँको चाहिँ नि डायरीमै छैन होइन। जहाँबाट हुन्छ कमिसन, जताबाट हुन्छ, कहीँबाट जुनसुकैबाट, तलबाट माथिबाट तेर्सो उता जताबाट हुन्छ उनीहरूलाई कमिसन चाहिनेहरूलाई त त्यो केही पनि गरे जस्तो लागेको छैन, त्यो त घाटाको छ।
तर तपाईँले यो बोलिरहँदाखेरि तपाईँहरूले नै चुनेर पठाएका मन्त्री हुन्, तपाईँहरूले नै भोट दिएर पठाएका सांसदहरू हुन्।
हजुर, होइन, यो गलत छन्। पहिला नम्बरमा त हामीले सबै चुनेको भन्ने कुरा पनि होइन, हामीले तपाईँको केपी ओलीलाई चुने होइन। हेर्नुहोस्, तपाईँलाई सिधै कुरा भन्छु होइन, केही झापाका केही तपाईँको चाहिँ नि क्षेत्रका साथीहरूले 30-32 हजारले गरे होला होइन। आज त्यही पार्टी चाहिँ प्रमुख भएर चाहिँ आज सबै नेपालभरि जिते गएको भन्ने मिल्दैन। यो व्यवस्थामा एउटा त्यही भएर हामीले भन्ने गरेका छौँ, यो व्यवस्था नै उल्टो खालको व्यवस्था छ। आज यहाँ दिनै धेरै दिनदेखि यहाँ व्यवस्थामा आन्दोलन गर्ने भन्ने मान्छेहरूलाई किन यति साह्रो उत्तेजित बनाउँदा, यस्तै कारण यस्तै हरकत काम गर्ने व्यक्तिहरूको बारम्बार इन्ट्रीले गर्दाखेरि हो क्या। जहिले तपाईँको चाहिँ नि उनीहरू प्रधानमन्त्री मात्रै बन्ने।
अब के हुन्छ? सरकारले त हटाइसकेको छ, अब के हुन्छ? के यो तपाईँहरूको
अब हामी पुनर्नियुक्तिको लागि त हामी आजदेखि आन्दोलन छेड्दैछौँ। सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अहिले चाहिँ आन्दोलित भएका छन्।
तपाईँले आन्दोलन एकजनाले गरेर के हुन्छ र?
हामीलाई सुन्नुहोस् न, हामीलाई प्रधानमन्त्री को छ, मन्त्री को छ होइन, स्वास्थ्य मन्त्री को छ, के के मन्त्री को को मन्त्री हुन्छ हामीलाई थाहा भएन क्या। तर विद्युत प्राधिकरण जस्ता ठाउँमा चाहिँ भ्रष्ट दलालहरूको तपाईँको चाहिँ प्रमुख हुनु हुँदैन। किनभनेदेखि विगतमा हामीलाई त यो त बारम्बार झस्काएको छ नि त। आज तपाईँको चाहिँ नि 57-58 अरबभन्दा बेसी घाटा रहेको विद्युत प्राधिकरणलाई फाइदामा ल्याएर तपाईँको चाहिँ लगभग 30-32%लाई बिजुली विस्तार भएको ठाउँ देशमा 99.9% विद्युत तपाईँको चाहिँ विस्तारण गरिसकेको अवस्थालाई लिएर अहिले उज्यालो नेपाल घोषणा गर्ने अवस्थामा पुगेका बेलामा हिजोको समयमा तपाईँको चाहिँ नि वृद्ध भत्ता हामीले दिएको, हामीले चाहिँ तपाईँको उनीहरूलाई दिएको भनेर चाहिँ जुन प्रकारको अहिले झ्याली पिटेर हाम्रो चाहिँ नि वृद्ध आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको चाहिँ नि झुकेर आएका छन् नि, उहाँहरूलाई झुक्याए जस्तै अहिलेको जनतालाई पनि उनीहरूले के गर्न खोजिरहेको छ भने यो कुलमानलाई राख्यो भने तपाईँको कुलमानले नै क्रेडिट लिइहाल्छ यसको सबै कुराहरू। यो त सारा जनताले घोषणा गर्ने बित्तिकै कुलमानकै हाय हुन्छ, हाम्रो पार्टीको, हाम्रो राजनीति, हाम्रो दलको त केही पनि हुनेवाला छैन भन्ने हो। त्यही हिसाबले गर्दाखेरि चाहिँ अहिले यिनलाई हटाएर चाहिँ हाम्रो चाहिँ नि साखै नाता पर्ने होइन, तपाईँको चाहिँ नि हाम्रो चाहिँ नातेदार, हाम्रो चाहिँ नि कार्यकर्ता ल्याएर त्यहाँ लगाइयो भने त त्यो भोलि गएर जय जयकार हुँदाखेरि मैले हुँदा हो, मै पार्टी मै कार्यकाल हुँदा भनेर उसकै पार्टीमा भोलि सामेल हुने भयो नि त। त्यो भएर चाहिँ त्यो गरे हो क्या,
तर तपाईँले यो भनिरहँदाखेरि कुलमानले त 1% पनि काम गरेका छैनन् भनेर भनिरहेका छन् विभिन्न नेताहरूले।
गरेको छैन हो। उनीहरूको लागि मैले भनेको छु, फेरि पनि तपाईँलाई भन्न चाहन्छु, उनीहरूको लागि त केही पनि गरेको छैन, 1% होइन 0.01% पनि गरेको, किनभने उनीहरूलाई दिनुपर्ने त करोडौँ कमिसन हो, अरबौँ कमिसन दिनुपर्ने होइन। तपाईँको चाहिँ उनीहरूले भन्ने बित्तिकै त्यो चुनाव खर्च ताका चाहिँ नि खर्च गरेका ती व्यापारीहरूले टनाटन पैसा दिएको पैसा चाहिँ तत्काल उनीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ नि खारेज गरिदिनु पर्ने काम कहाँ गरेको छ त उनीहरूको नजरमा त। तर जनताको नजरमा र आम सर्वसाधारणको नजरमा त हाम्रो लागि त तपाईँको त हामीले त 100मा 100 नै हामीले त मार्क्स दिएका छौँ नि त।
अब के हुन्छ हाम्रो अनलाइन टेलिभिजन मार्फत भनिदिनुहोस्, यो तपाईँहरूको आन्दोलनले अब तपाईँहरूले हो हल्ला गर्नु भने प्रहरीले पक्रेर लान्छ, यो आन्दोलनले के फिर्ता आउँछ?
पक्रोस्, पक्रेन के भएर पक्रे, हिजो नपक्रेको होइन। सुन्नुहोस् न, हो आउनुपर्छ, ल्याउनुपर्छ, हामी ल्याउँछौँ, यसमा हामीहरू चाहिँ कटिबद्ध भएर लाग्छौँ नि त।
कुलमान फिर्ता आउँछ?
किनभनेदेखि यी भ्रष्ट नालायक सरकारको पछि जहिले हामीहरू चाहिँ नि यिनीहरूको जय जयकार गर्नुपर्ने। म आज ती तपाईँको चाहिँ नि काङ्ग्रेस एमालेका तपाईँको माओवादीका सच्चा तपाईँको चाहिँ नि कार्यकर्ताहरू कुन अनुहारले देखाइरहन्छ आज, त्यो कुन अनुहार छ तपाईँको देखाउने चाहिँ? तपाईँको नेताले चाहिँ नि ठुलो ठुलो यसरी काम गर्दै जाने, तपाईँहरू समर्थन गर्दै जाने हो भनेदेखि त भोलि यो देश पनि तपाईँको चाहिँ नि अन्यत्रै ल यो डुबाइदिउँ, अरू त्यो तपाईँ कोल्याप्स बनाइदिउँ भने पनि तपाईँहरू चुपचाप बस्ने हो त होइन नि त। तपाईँहरू यदि साँच्चै मान्छे हो र तपाईँलाई असल र खराब ज्ञान छ भनेदेखि त तपाईँहरूले यतिखेर विरोध गर्नुपर्ने, हामीले भन्दा बेसी त हामीहरू त तपाईँ कार्यकर्ता पनि होइन, तर तपाईँहरूले बेसी विरोध गर्नुपर्ने हो। र म के भन्न चाहन्छु भने यस्तै खालकै होइन, अब मन्त्री परिषदले निर्णय के हो, पहिला नम्बरमा त जनता जनार्दन हुन्छ लोकतन्त्रमा।
तर विरोध गरेर के हुन्छ र? मन्त्री परिषदले निर्णय गरिसक्यो, तपाईँहरूको विरोधले केही हुनेवाला छैन।
हेर्नुहोस्, जनताभन्दा ठुलो न्यायाधीश न्यायालय कहीँ हुँदैन, राजा आउने कुरो होइन, भोलि गएर यिनीहरू खेलाउनु पनि सक्छ नि त।
अब चैत 15 गते त राजा आउँदैछ।
हिजो राजा हटाउने पनि जनता नै थियो, ल्याउँछ भनेर चाहिँ तपाईँको चाहिँ आन्दोलन गरिरहेका छन् होइन। ल्याउँदैन भन्न पनि मिल्दैन क्या फेरि एउटा कुरो, कि जनताले चाहिँ यस्तै खालका फ्रस्ट्रेट नेताहरू चाहिँ यिनीहरूले चाहिँ तपाईँको जनतालाई बेतृष्णा गरेर जनता के गरौँ भनेर एकदमै फ्रस्ट्रेट भइरहेका छन् कि यो रिस कहाँ निकाल्ने, कहाँबाट पोख्ने भन्ने एउटा ठुलो चिन्ताको विषय हो क्या। यही मौका पारेर चाहिँ अहिले उनीहरू के भइरहेको छ भन्दाखेरि चाहिँ अहिले सडकमा उत्रिरहेका छन्। आज मैले बारम्बार भन्ने गरेको छु, हराएको बाख्रा, उम्केको बाख्रा, खोरबाट निस्केको बाख्रा कतै चोरको हातमा नपरोस्। जनता आजित भइसकेका छन्।
अब कुलमानले हिजो के भनेका छन् भने,
आज 50-60 लाख युवाहरू आज विदेशिनु बाध्य छन्, आफ्नो देशमा कुनै अवसरै छैन, अब गर्न खोज्यो जहिले यस्तै हो। एउटा मलाई दुःख लाग्छ है, थुप्रै साथीहरू मलाई विदेशबाट फोन गर्छ, समीरजी विदेश हामी जाँदैनौँ, नेपालमै कर्म गर्छौँ भनेर कसम खाएको आज दुईजना हामी साथीहरू आज अर्काको देशमा मेहनत गरिरहेका छौँ। किन भन्दाखेरि हामीलाई त त्यहाँ त स्थानै रहेन रहेछ, त्यहाँ त उनीहरूको कार्यकर्ताहरू उनीहरूका आसेपासेहरूले मात्रै अवसर रहेछ, नेपाल त हामी जस्तोको लागि मेहनतको लागि त छैन रहेछ भन्थ्यो।
ल अब यही विषयमा मैले ठ्याक्कै तपाईँलाई फेरि प्रश्न दोहोऱ्याएँ।
हो
जस्तो तपाईँ एउटा युवा हुनुहुन्छ, यो धरान बनाउनु पर्छ भनेर लागि परिराख्नु भएको छ, तर पार्टीकै पछि मान्छेहरू धेरै लागि परिरहेको छ।
हो
अब युवाहरूलाई पनि परिवर्तन त गराउनु पर्यो होला नि त, उहाँहरूलाई चाहिँ कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ तपाईँ?
हो, यो सबभन्दा ठुलो कुरो युवाहरू जहिले पनि के हो त अभाव र होइन अभावको तपाईँको चाहिँ नि राखेर चाहिँ युवाहरूलाई उनीहरूले एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गरेका छन्, उसलाई अवसर दिने होइन।
अब स्वतन्त्र नागरिक समाज धरानको चाहिँ के छ मिसन र भिजन चाहिँ के छ ल भनिदिनुहोस्।
हो, हामी भनिरहेका छौँ, हामी यो आन्दोलन पूर्ण रूपमा चाहिँ तपाईँको यहाँनिर धरानमा सञ्चालन गर्छौँ। हामी जस्तै तपाईँको चाहिँ नि आम नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरूले तपाईँले आफ्नो ठाउँबाट आफ्नै तरिकाले जसरी हुन्छ यो आन्दोलनमा तपाईँहरू सहभागी बन्नुपर्छ। हेर्नुहोस्, किनभने तपाईँ हामी असल मान्छेहरू पनि नबोल्दिनाले र खराब मान्छेहरू जहिले हामीमाथि हाबी हुने गर्दछन् होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई आह्वान गर्न चाहन्छु, अब तपाईँहरू यसरी चुप लागेर नबस्नुहोस्। अगर यसरी नै चुप लागेर बस्छौँ भनेदेखि त यो टाउको उठाएको कोब्राले कतिचोटि डस्छ, कतिलाई तपाईँको चाहिँ नि स्वाहा बनाउँछ, कतिजनाको चाहिँ नि विष छिराउने हो, विष पसाउने हो, त्यो थाहा छैन।
तर ऊर्जा मन्त्रीले त भनेको थिए, ऊर्जा मन्त्रीले त खुलम खुल्ला भनेको थिए रोस्टमबाट, यो ऊ चाहिँ यसको धन्यवादको पात्र चाहिँ भारत हो, निजी कम्पनीलाई भन्नुपर्छ, कुलमानले केही गरेको छैन भनिरहनु भएको छ।
यो त सब दलालहरूको महादलाल, माफियाहरूको महामाफियाहरूले बोल्ने शब्दै यही हो नि त।
एउटा मन्त्री जस्तो मान्छेलाई तपाईँले माफिया भन्न मिल्छ?
ऊ गर्ने केही पनि छैन होइन। त्यो त अब देखिनै, त्यो त देखिएन त जग्गा तपाईँको चाहिँ नि तपाईँको रेड क्रसको तपाईँको खै के के हाम्रो त्यहाँ सुनेन त, तपाईँको चाहिँ नि जग्गाहरू कसरी खाए त होइन, मिचेर खाएर चाहिँ यिनीहरू दिनधारै तपाईँको डाका गर्ने होइन त। त्यसो गरेर त तपाईँको चाहिँ नि अहिले देखिरहेका छौँ त।
ल अब तपाईँको नितान्त विचारमा भन्नुहोस्, धन्यवाद कुलमान घिसिङलाई भन्नुपर्छ कि भारतलाई भन्नुपर्छ?
अनि
एउटा जनताको हैसियतले तपाईँले भनिदिनुहोस्।
पहिला नम्बर वानमा त तपाईँलाई के भन्न चाहन्छु भने नेपालले इन्डियालाई विद्युत दिन्छ, बर्खायाममा विद्युत दिन्छ। किन बर्खायाममा विद्युत दिन्छ भन्दाखेरि चाहिँ बर्खायाममा सबैभन्दा बेसी भारतले विद्युत प्रयोग गर्छ। किन प्रयोग गर्छ भन्दाखेरि चाहिँ ऊ त्यहाँ गर्मी हुन्छ, त्यहाँ एसी चल्छ, फ्यान चल्छ, सबै चल्छ। अब जुन ठाउँमा तपाईँको एसी चल्दैन, फ्यान चल्दैन भनेदेखि हिउँदोमा तपाईँको चाहिँ बिजुली कहाँ जाने त भन्दा त नेपाललाई खपत गर्ने। नेपालमा चाहिँ फेरि के हुन्छ भन्दाखेरि नेपालमा चाहिँ तपाईँको जलाशयहरू के अरे तपाईँको स्तर घटेको हुन्छ। अब भारतमा मात्रै अरबौँ रुपियाँ चाहिँ नि बिजुली बेचेर नेपालको अहिले जुन कार्यकारी कुलमान घिसिङले नेपाल भारतबाट तपाईँको चाहिँ नि पैसा ल्याउँदाखेरि त्यो त हामीले बेचेको नै हो नि त, उनीहरूले पनि बेचेको, उनीहरूलाई बढी भएर बेचेको, उनीहरूलाई तपाईँको व्यापार गरे उसले पनि नाफा राखी राखी अझ बढाइ बढाइ बेच्छन् उनीहरूले। भनेपछि एउटा व्यापारीले चामल बेच्छ, एउटा व्यापारीले तपाईँको चाहिँ नि भनौँ न दोकान राख्छ, अनि ल्याएर खुवाउने म्यानेजमेन्ट गर्ने आमा बाउ, अनि आमा बाउलाई धन्यवाद दिनु छोडेर जा छोरा त्यो गएर चाहिँ नि दोकानेलाई धन्यवाद दिए किनभने चामल त्यसले ल्याएको भन्न मिल्छ कि आमा बाउले चाहिँ नि त्यहाँ त्यो जोडजाम गर्नेलाई चाहिँ धन्यवाद दिनुपर्छ भन्दाखेरि आमा बाउले हो नि त, त्यो त लाजालाई पनि थाहा छ।
ल आज बताइदिनुहोस् समीरजी, आज तपाईँहरूको
अनि यस्ता खालको कुतर्क गरेर जनतालाई दिग्भ्रमित गराउने अहिलेको समयमा, त्यो पनि अहिलेको सूचना र प्रविधिको युगमा अहिले पनि यस्ता भ्रम छर्ने, हिजोको जस्तै तपाईँको चाहिँ नि होइन घर घरमा ग्यासको पाइप ल्याउँछु, पानी जहाज ल्याउँछु, तपाईँको चाहिँ रेल ल्याउँछु भने जस्तो अब तपाईँको चाहिँ कुरा पच्छ, टावर बनाएर तपाईँको चाहिँ रोजगार दिएँ भन्दै त्यो हुने कुरा पो भिजन गराउनु पर्छ त, चाहिने कुरा भिजन गर्नु परेन त।
तर सपना त बुन्न पायो नि त, भिजन त बनायो नि त।
खोइ कहाँ आयो त तिनीहरूको जहाज, कहाँ गयो पानी जहाज, कहाँ गयो ट्रेन, कहाँ गयो ग्यासको पाइपलाइन, खोइ हाम्रो घर घरमा
अब तपाईँहरू जस्तै जनताले गर्दा जनताले धेरै आन्दोलन गरे, धेरै बोले भनेर अब सामाजिक सञ्जाल फेसबुक पनि बन्द हुँदैछ नेपाल। के छ यसमा तपाईँको विचार?
होइन। बन्द गरोस्, बन्द गरोस्, बन्द जति गर्छ त्यति धेरै तपाईँको चाहिँ नि यिनीहरूको कालो कर्तुतहरू बाहिर हुन्छ। किनभनेदेखि जति धेरै बललाई प्रेस गरेर हानिन्छ त्यति धेरै उफ्रे जस्तै जनतालाई दबाउनु खोज्ने। जनता के हो तपाईँलाई भन्न चाहन्छु म, जनता जहिले पनि विकास र सुशासनको पक्षमा जहिले पनि तपाईँको चाहिँ नि एकबद्ध भएर लाग्छ। हेर्नुहोस्, चाहे त्यो चाहेर होस् नचाहेर होस्, जुनसुकै अवस्थामा पनि जनताले चाहेको के हो, सुशासन र विकास चाहेको। तर यहाँनिर हामीले के गरिरहेको छ भन्दाखेरि पार्टीको नाममा, जातिको नाममा, धर्मको नाममा हामीले विभाजन गरेर जहिले लडाइराख्ने अनि हामी त्यसको जहिले हली बनिराख्नु पर्ने। त्यस कारणले गर्दाखेरि यी चिजबाट पनि सबैजना चाहिँ बस्नु पर्छ पनि म भन्न चाहन्छु क्या सबैजनाले। होइन भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि यही कुरा निकाल्यो, यही कुरालाई उचाल्यो, अनि तपाईँको चाहिँ नि हामीलाई जहिले तपाईँको गरिबको मुनि राखेर अनि तपाईँको उसको स्वार्थ परिपूर्ति गर्ने मात्रै एउटा चाहिँ नि माध्यम बनाउँछन्, एउटा औजार बनाउँछन्। सबै सचेत बनाउँ।
अब भन्नुहोस्, तपाईँहरू आज आन्दोलन गर्दै हुनुहुन्छ कुलमानको समर्थनको लागि, यो आन्दोलनको सेड्युल चाहिँ कस्तो रहेको छ? आज एक दिन तपाईँहरू उफ्रेर फेरि भोलिदेखि त चुप लाग्ने होला,
होइन, आज हामीहरू होइन, हामीहरू यो आन्दोलन निरन्तर जान्छ।
निरन्तर जान्छ
यो आन्दोलनलाई जबसम्म हामीले चाहिँ नि नियुक्ति हुँदैन तबसम्म हाम्रो आन्दोलन जान्छ। एक दिन गरेर भन्ने कुरो आन्दोलन हुन्न है। हामीले सकेसम्म हाम्रो हैसियतले गरेसम्म हामी जनता सचेत गराउँछौँ। यी भ्रष्ट दलालहरूको हामी भण्डाफोर गरि नै रहन्छौँ। धरानमा हिजो के गर्यो तपाईँलाई थाहा छ? 2 अरबभन्दा बेसी पैसा ल्याएर यहाँनिर 16-16 घन्टा पानी दिनको हामी खुवाउँछौँ भनेर चाहिँ तपाईँको उनीहरूले के गर्यो, जनतासँग प्रतिबद्धता गरेर लिखित कागज गर्यो। आज त्यही तपाईँको चाहिँ 16 घन्टा पानीको सट्टामा तपाईँको चाहिँ 2 दिन 3 दिनमा पनि पानी आउँदैन। त्यस्तो अवस्था पारेर यहाँ हामीले धरानलाई झुक्याएको त हामीले त बिर्सेका छैनौँ नि। त्यसको परिणाम के भयो त भन्दाखेरि त 79 सालमा देख्यो नि त परिणाम। अब आउने दिनमा जनताले त फेरि 84मा के गर्नुपर्छ यी भ्रष्ट दलालहरूलाई त्यो राम्ररी जानेका छन् र बुझेका छन् क्या। चाहे त्यो नेपाली काङ्ग्रेसको होस् कि एमालेको होस् कि माओवादीको कार्यकर्ता होस् कि जोसुकै होस्, तर सच्चा देशभक्ति राष्ट्रवादी छ भनेदेखि सबैले बुझ्छन् क्या।
भनेपछि अब ल अन्त्यमा के भन्न चाहनुहुन्छ सारा यो देश विदेशमा छरिएर रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, कुलमान जस्ता युवा चाहिन्छ या चाहिँदैन देशलाई?
अब यति भन्न चाहन्छु, अब युवा चाहिन्छ। तपाईँहरू जो संसारभरि देश विदेशबाट अधिकांश नेपालीहरू विदेशमा तपाईँहरूले हेर्ने गर्नुभएको छ, हाम्रो भिडियोहरू पनि हेर्ने गर्नुहुन्छ। के कारणले हो भन्दाखेरि तपाईँहरूले आज आफ्नो देशमा रोजगार पाउनु भएन, आफ्नो देशमा सुशासन पाउनु भएन, आफ्नो देशमा तपाईँको चाहिँ नि अवसरहरू पाउनु भएन र बेटर अपर्च्युनिटीको लागि अथवा आफ्नो परिवार पाल्नका लागि तपाईँहरू विदेश जान बाध्य हुनुभयो। अब यो बाध्यकारी सिर्जना गर्ने सबै कुराहरूको के कारणले भन्दाखेरि यो देशको राजनीतिले नै हो त्यो कुराहरू गर्ने। अब हामीले कस्ता मान्छेलाई चुन्यौँ भन्दाखेरि जहिले ती भ्रष्ट दलालहरूलाई पार्टी हेरेर भोट हाल्यौँ। अब तपाईँ हामीले एकचोटि सम्पूर्ण विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई मैले बारम्बार आह्वान गरिरहेको छु, अब तपाईँहरू एकचोटि यो देशमा नआई हुँदैन। तर आउँदाखेरि तपाईँहरूको जागिरै छोडेर तपाईँहरूले चाहिँ नि अब नेपालै बस्ने गरेर भन्ने मेरो भनाइ छैन, तर भोटको बेलामा निर्णय गर्ने बेलामा देशलाई कता लाने हो भन्ने निर्णयको विरुद्ध चाहिँ तपाईँहरू पक्कै पनि आउनुपर्छ।
अनि मात्र तपाईँहरूले यो देशको निकासा दिन सक्नुपर्छ, दिनुहुन्छ, किनकि तपाईँहरूसँग छ यो देशलाई कतातिर लाने भन्ने त्यो निर्णायक मत चाहिँ तपाईँहरू विदेशमा हुनुहुन्छ क्या। करिबन 30, 35, 40% मतदाताहरू विदेशमा हुनुहुन्छ। किन भन्दाखेरि मैले विगतको भोटको खसेको आकलन गर्दाखेरि नेपालमा भोट गर्दाखेरि 60%, 65%, 55%, 58% झर्छन्। बाँकी भोट कहाँ जान्छन् भन्दाखेरि अधिकांश भोट लिस्ट भएका व्यक्तिहरू र भोट लाउन योग्य व्यक्तिहरू त हाम्रो देश बाहिर छन्। अब तपाईँहरूलाई त भोट लाउन अधिकार त दिँदैन यो भ्रष्ट दलालहरूले। किन दिँदैन भने तपाईँहरूले त भोट लाउने बित्तिकै त फेरि त यो त आजको सरकार भोलि त परिवर्तन भयो भने तपाईँहरूले त पल्टाइहाल्नुहुन्छ। किनभने तपाईँहरूलाई पैसा दिएर किन्न सक्दैन, तपाईँहरूलाई नोट दिएर किन्न सक्दैन, किनभने त्यो नोट र पैसा त त्यहाँ बाँडेर त्यहाँबाट ल्याएर त्यहाँबाट बोलाएर तपाईँहरूलाई दिन सक्ने हैसियत त यिनीहरूको पनि छैन नि त, जति नै भ्रष्टाचार गरे पनि। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो देशको निर्णय लिने, यो देशको तपाईँको चाहिँ नि पैसा, यो देशमा चाहिँ तपाईँको चाहिँ नि पसिना चल्छ तर नोट चल्छ, तर तपाईँहरूलाई भोट चलाएको छैन। त्यस कारणले गर्दाखेरि बेलामै सचेत बन्नका लागि पनि एकचोटि तपाईँहरू जस्तो सुकै परिस्थिति जे भए पनि हजुरहरू एकचोटि चाहिँ नेपालमा आएर यो निर्णायक तपाईँको चाहिँ नि तपाईँको मण्डलमा हुनुपर्छ है, निर्णायक ठाउँमा बसेर तपाईँहरूले न्याय गर्ने जनताको अदालतलाई मत अधिकार प्रयोग गर्नुपर्छ र त्यो गर्नका लागि म सबैलाई आह्वान गर्न चाहन्छु।
मत अधिकार चाहिँ प्रयोग गर्नु पर्यो। दर्शक महानुभावहरू, यो देशमा भएको हालसालै भएको घटना भनौँ अथवा विषयवस्तु भनौँ, यसै सेरोफेरोमा आज कुलमान घिसिङलाई हटाइसकेपछि देशभरि अहिले विभिन्न किसिमले आन्दोलन भइरहेको छ। यसै सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग आज हामीले सिधा प्रश्न साथै बहस गरेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।